तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।
नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा छु साथमा र आजको विषयवस्तु फागुन 4 गतेको दिन यो उपाय अवश्य गर्नुहोस्। फागुन 4 गते भन्ने बित्तिकै फागुन महिनाको यो विशेष दिनका रूपमा पनि मानिन्छ। बसन्त पञ्चमी अर्थात् श्री पञ्चमी, सरस्वती पूजाका नामले पनि यो परिचित रहिआएको छ। विशेष यो सरस्वती पूजाको दिनमा विद्याकी देवी, विद्याधात्री विशेष त हामीले भनेर पनि बुझ्ने गर्दछौँ। यो विद्याकी देवीलाई कसरी प्रसन्न बनाउने र यो दिनमा विशेष त ज्ञान बुद्धि विवेकका लागि कसरी प्रयोग गर्न सकिन्छ त, हामीले के उपाय गर्न सक्छौँ, सरस्वतीलाई खुसी कसरी बनाउन सक्छौँ। मयूरको प्वाखको पनि विधि छ, त्यो पनि दिन्छु, अरू विधिहरू पनि छन्। किनभने तपाईँ सङ्गीतमा हुनुहुन्छ, कलामा हुनुहुन्छ अथवा पढाइको सिलसिलामा हुनुहुन्छ, हरेक कुराको लागि काम लाग्छ। किनभने विद्याकी देवी सरस्वती, सरस्वतीलाई पुज्ने यो दिनमा विशेष श्री पञ्चमी भन्ने बित्तिकै अब यो बसन्त पञ्चमी भन्नुको अर्थ के हो त भन्दाखेरि अब बसन्त ऋतुको बहार हामीले भोग्न पाउँछौँ, सबैतिर हरियाली आउँछ। त्यो कारणले पनि यो दिन विशेष महत्त्वको दिन छ। चिसोलाई त्यागेर गर्मीतर्फको यात्रा, यो विशेष त चिसो ठन्डीबाट अब हामी न्यानोपनको आभास पनि गर्छौँ यही दिनबाट। ब्रह्म मुहुर्तमा उठ्नुहोस्, यो दिनमा विशेष तिथि छ, विशेष तिथिमा ब्रह्म मुहुर्तमा उठ्नुहोस्, स्नान आदि सकेर, गङ्गा स्नान आदि सकेर विशेष त शुद्ध वस्त्र, पहेँलो वा सेतो वस्त्र धारण गर्नु यो दिन अत्याधिक उत्तम हुन्छ। नित्य पूजाका साथमा सरस्वतीको पूजा पनि हामीले गर्नुपर्ने हुन्छ। विद्यार्थी वर्गले त अझ विशेष, सङ्गीत कलाका क्षेत्रमा लाग्ने व्यक्तिले त अझ विशेष, साधना गर्ने व्यक्तिले त अझ विशेष पूजा आराधना गर्नुपर्ने हुन्छ। अब पूजा गर्दाखेरि फुल कस्तो प्रयोग गर्ने त सरस्वतीलाई भन्दा आफ्नो राशि अनुसारको फुल प्रयोग गर्नुहोस्। मेष र वृश्चिक राशिको जातक हुनुहुन्छ भने लाल पुष्प अर्थात् रातो फुलको प्रयोग गर्नुहोस् है, रातो फुल अर्पण गर्नुहोस्। वृष र तुला राशिको जातक हुनुहुन्छ सेतो पुष्प, श्वेत पुष्प तपाईले अर्पण गर्नुहोस् सरस्वतीलाई। मिथुन र कन्या राशिको जातक हुनुहुन्छ कमलको फुल अर्पण गर्नुहोस्, विद्याकी देवी प्रसन्न रहनेछन् भने कर्कट राशिको जातकले श्वेत कमल अथवा अरू कुनै प्रकृतिको सेतो पुष्प तपाईले श्वेत पुष्प चढाउन सक्नुहुन्छ। यसैगरी सिंह राशिको जातक हुनुहुन्छ, तपाईँ सिंह राशिको जातक हुनुहुन्छ, जपाकुसुम तपाईले चढाउन सक्नुहुन्छ, अर्पण गर्न सक्नुहुन्छ सिंह राशिका जातकले। धनु र मीन राशिका जातक हुनुहुन्छ भने पहेँलो फुल चढाउनुहोस् र मकर र कुम्भ राशिका यदि जातक हुनुहुन्छ भने तपाईले निलो फुल चढाएर पूजा प्रार्थना गर्न सक्नुहुन्छ सरस्वतीको। विशेष त केसरी अनि अलिकति चामल र मिश्री मिसाएर भोग लगाउनुहोस्। केसरी, चामल र मिश्री मिसाएर भोग लगाउनुहोस् मा सरस्वतीलाई है। विद्याकी देवीलाई कसरी पूजन गर्ने यो दिनमा बताउँदैछु। मयूरको प्वाखको प्रयोगको विषय पनि बताउँछु, आज महत्त्वपूर्ण विषय छ। अब मन्दिर जाँदै हुनुहुन्छ तपाईँ दर्शनका लागि, सरस्वतीको दर्शनका लागि मन्दिर जाँदै हुनुहुन्छ भने सबैभन्दा पहिला गणेशको स्मरण गर्नुहोस् है। कुनै पनि कर्मको थालनी गर्नुभन्दा अगाडि गणेशलाई पुज्नु आवश्यक पर्छ, त्यसैले पनि गणेशको स्मरण गर्नुहोस् अनि बल्ल यो सरस्वती मन्दिर जानुहोस् र पूजाआजा गर्नुहोस्। पूजाआजा गर्दा विशेष त दुईवटा मयूरको प्वाख लगेर सरस्वतीलाई चढाउनुहोस्। दुईवटा मयूरको प्वाख सरस्वती मातालाई चढाउनुहोस् र पछि फर्किने बेलामा एउटा मयूरको प्वाख चाहिँ प्रसादका रूपमा घर लिएर आउनुहोस्। र घर लिएर आएपछि विद्यार्थीवर्गले यो मयूरको प्वाखलाई के गर्ने त भन्दा जुन चाहिँ विषयवस्तु तपाईँलाई गाह्रो लाग्छ, कसैलाई विज्ञान विषय गाह्रो लाग्ला, हो यो विज्ञान विषयको किताबमा मयूरको प्वाख राख्नु, कसैलाई गणित गाह्रो लाग्ला, गणितको विषयमा यो मयूरको प्वाख राखिदिनुहोस्, अथवा कसैलाई अङ्ग्रेजी गाह्रो लाग्ला, अङ्ग्रेजीको पुस्तकको बिचमा यो मयूरको प्वाख राखिदिनुहोस्। बस यति काम गर्नुहुन्छ भने पनि त्यो विषय र वस्तु तपाईँलाई सजिलो लाग्न थाल्नेछ। यो प्रयोग हरेक विद्यार्थीले गर्नुपर्छ, किनभने कुनै न कुनै विद्यार्थीलाई त एउटा न एउटामा रुचि हुँदैन, अलि गाह्रो लाग्ने विषय र वस्तु हुन्छ। हो त्यो गाह्रो लागेको विषय र वस्तुको पुस्तकमा तपाईँले यसरी मयूरको प्वाखको प्रयोग गर्न सक्नुहुन्छ भित्र। र विशेष त बालबालिकाहरू जो लाई अब पढाउनु पर्नेछ, शिक्षा आरम्भ गर्नुपर्नेछ भने पनि यो सरस्वती पूजा अर्थात् बसन्त पञ्चमीको दिनबाट शिक्षा आरम्भ गर्नु, लेखाइको सुरुवात गर्नु अत्याधिक उत्तम हुन्छ। साना साना बालबालिकाको पढाइको सुरुवात यही श्री पञ्चमीको दिनबाट गर्नु अत्याधिक उत्तम हुन्छ। आज महत्त्वपूर्ण सन्दर्भ फागुन 4 गते विशेष त यो उपाय अवश्य पनि गर्नुहोस्। सन्दर्भ यही हो, महत्त्वपूर्ण विषय छ। भिडियो पूर्ण रूपमा हेर्नुहोला, किनभने अझै विषय र वस्तुहरू त छन्, किनभने यही सरस्वती पूजामा पनि अरू के के गर्नुपर्छ त आउनुहोस् म चर्चा गर्छु। भिडियो पूर्ण रूपले हेर्नुहोस्, सेयर गर्न नभुल्नुहोला।
अब यसै गरी समस्याहरू केही लागेका छन् तपाईँलाई जीवनमा, श्रीमान श्रीमती बीचको समस्या होस् अथवा चाहिँ मुद्दा मामिलाको समस्या होस् अथवा सङ्गीत कला साहित्यमा तपाईँ अगाडि बढ्न सक्नु भइरहेको छैन, पढाइमा अघि बढ्न सकिरहनु भएको छैन भने तपाईँले अर्गला स्तोत्रको अवश्य पनि पाठ गर्नुहोस्। यो दिनमा अर्गला स्तोत्रको अवश्य पनि पाठ गर्नुहोस्, ती चिजहरूमा सफलता मिल्नेछ। र यदि अर्गला स्तोत्रको पाठ गर्नुहुन्छ भने तपाईँले सेतो वस्त्र चाहिँ अवश्य पनि ब्राह्मणको नाममा अथवा गरिबको नाममा दान दिनैपर्छ। कुनै पनि समस्याबाट मुक्तिका लागि अर्गला स्तोत्र पाठ गर्ने, तर अर्गला स्तोत्र पाठ गरिसकेपछि भने चाहिँ कुनै गरिबका नाममा अथवा ब्राह्मणका नाममा यो श्वेत वस्त्र अर्थात् सेतो वस्त्र तपाईँले दान दिनुपर्ने हुन्छ। यो दिन विशेष त झुट नबोल्नुहोस्। बाणीमा सरस्वती बसेकी हुन्छन्, हामीलाई थाहा छ, अनि यही बाणीको गलत प्रयोग नहोस्। यो दिनमा झुट बोल्ने, कटु वचन गर्ने, घरमा कसैको चित्त दुखाउने, कसैको पनि तपाईँको बाणीका कारणबाट कसैको पनि चित्त नदुखोस्, तपाईँको व्यवहारका कारणबाट कसैको पनि चित्त नदुखोस्। यो दिनमा यो मासु मांस जस्ता चिजहरू, विशेष त मांसाहार सेवन नगर्नुहोस्, अभोज्य चिजहरू सेवन नगर्नुहोस्, यो राजसी र तामसी भोजन सेवन नगर्नुहोस्, सात्विक बन्नुहोस् मित्र। आफ्नो कण्ठलाई शुद्ध राख्नुहोस्। गलत भोजनका कारण पनि कण्ठ अशुद्ध हुन्छ, गलत बोली र गलत बाणीका कारणबाट पनि कण्ठ अशुद्ध हुन्छ। यो बोल्ने काममा अत्याधिक धेरै विचार गर्नुहोस् है। तपाईँको बोलीका कारणबाट कसैको पनि चित्त नदुखोस्, कसैको पनि आँसु नझरोस्। दान यथेष्ट दिनुहोस्। यो दिनमा सेता चिजहरू दान दिनु, पहेँला चिजहरू दान दिनु अत्याधिक उत्तम हुन्छ। कन्यालाई भोजन अवश्य पनि गराउनुहोस्। कन्या विशेष त यो 12 वर्षभन्दा मुनिका कन्यालाई अवश्य पनि भोजन गराउनुहोस्। यी कुराहरूमा पनि विशेष ख्याल राख्न सकियो भने पनि तपाईँको जीवनमा विशेष त यो विद्या सम्बन्धीका समस्याहरू छन्, जीवनमा उन्नति भइरहेको छैन, किनभने दिमाग चाहियो नि, दिमाग तेज चाहियो। दिमाग तेज नभएको मान्छेले त यो समयमा उन्नति गर्न गाह्रो हुन्छ। विद्या बुद्धिको कारक सरस्वती, त्यो कारणले गर्दा पनि यो मा सरस्वतीको दिनमा विशेष प्रयोग हामीले गर्न सक्छौँ। त्यही मध्येबाट केही प्रयोगहरूको चर्चा र परिचर्चा मैले आज तपाईँमाझ राखेको छु है। मयूरको प्वाखको पनि कुरा गरेँ भने अरू विषय र वस्तु पनि तपाईँमाझ राखेको छु। भिडियो पूर्ण रूपले हेर्नुहोस् मित्र, सेयर गर्न नभुल्नुहोला। राष्ट्र बाहिरबाट माया गरेर हेरिरहनु भएको छ, राष्ट्रभित्रबाट पनि माया गरेर हेरिरहनु भएको छ। जहाँ जस्तो अवस्थामा हुनुहुन्छ तपाईँकै माया र साथका कारण, सद्भावका कारण हामी अघि बढिरहेका छौँ। तपाईँलाई चिना टिप्पण केही देखाउन मन छ, घरको वास्तु देखाउन मन छ भने फर एपोइन्टमेन्ट भनेर लेखिएको छ। भन्नुको अर्थ नाम दर्ता गराउने नम्बर हो। तपाईँ चिना टिप्पण देखाउन चाहनुहुन्छ, घरको वास्तु देखाउन चाहनुहुन्छ, समस्याग्रस्त हुनुहुन्छ, अनगिन्ती समस्याका कारण तपाईँ चिना टिप्पण देखाउन खोजिरहनु भएको छ अथवा घरका समस्याका कारणबाट घरको वास्तु देखाउन खोजिरहनु भएको छ भने यो नम्बरमा तपाईँ सम्पर्क गरेर नाम दर्ता गराउन सक्नुहुन्छ। तपाईँको नाम दर्ता गरिसकेपछि बल्ल अब कहिले हेरिने, के हेरिने भन्ने विषयवस्तुहरू अगाडि बढ्नलाई सजिलो हुन्छ। होइन तपाईँ फोनैबाट हेर्नुपर्ने अथवा सामाजिक सञ्जालका कुनै माध्यमबाट हेरिनुपर्ने अवस्था हो भने पनि त्यसका लागि पनि तपाईँले नाम दर्ता गराउनु होला। केही प्रोसेसहरू रहनेछन्, त्यो प्रोसेसपछि भने अवश्य पनि हेरिनेछ मित्र। पक्कै पनि आजको यो महत्त्वपूर्ण भिडियो हेरेर साथ दिनुभएको छ, आभारी छु मित्र। प्रेम शर्मा बिदा हुन्छु, नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।